शान्तिमा चाहिँ लुगा धुँदै हुनुहुन्छ यहाँनिर माथि हो। मेरो लेन्स फुट्यो हिजो, ठाडो के ठाडो। हँ, यहाँबाट बाटै रहेनछ यार। आउँदा आउँदा मलाई चाहिँ यहाँ झ्याप्पै जुगाले समय हाल्यो, हेर्नु सक्नुहुन्छ। आलु चिप्स खाएको त अम्लेट बन्दैछ। यो अम्लेट हामी दुईजनालाई हो। पुग्छ मलाई त नल्याइदिनु है, मलाई पुग्छ।
पैसा।
हाम्रो पुरानो भ्युवर्सहरूलाई त थाहा छँदैछ सबैलाई। अब अहिले ए कुचिया छ एउटा त यार। कस्तो बादल देखिरहेको छ हेर्नुहोस् है यहाँ, कस्तो दामी हो। गधुली साँझमा भेटौँला।
दाजुले शक्ति दिन्छ भनेको त दाइले त।
उयो मतलब त सबै घिउको लहर हो है, यो चाहिँ फेरि घिउै घिउ पुरै। हाम्रो दुर्गाधन दाजुले मलाई घिउ लगाइदिनु हुनुहुन्छ, चौरीको घिउ, चौरीको घिउ खानु पाउनु भनेको त। ल म चाहिँ ठ्याक्कै घरबाट हिँडेपछि स्टार्ट गरेँ होइन, सब रेडी सेडी भइसकेर। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अनि अहिले चाहिँ अरुण भाइ र म चाहिँ यात्रामा हिँडिरहेका छौँ, निस्किसकेका छौँ। कहाँ जाँदैछौँ भन्ने कुरो त तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो हामी मयुङसम्मको यात्रा छ होइन, हाम्रो मुन्धुम ट्रेल यात्रा हाम्रो बिचबाट हुन्छ, धोत्रेबाट होइन, धोत्रे निस्किन्छौँ हामी यहाँबाट। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो अरुण भाइ चाहिँ फोटोग्राफर पनि हो स्पेसल्ली होइन। फोटोग्राफर भएकोले कारणले गर्दाखेरि मयुङको यसपालाको फोटो सुट गर्नु पाएको छुइनँ, मयुङ घुम्दै फोटो खिच्नु जाउँ दाइ भन्नुभयो अस्तिबाटै भनेको भाइले, भ्याइराखेको थिएन, वर्षा पानी परेको परेकै, त्यसमा प्लस अब त्यही त हो होइन, लेकको मौसम नउग्रिने नभ्याउने, अब खेतीपाती अरुण भाइको हो होइन। हाम्रो शान्तिमा चाहिँ लुगा धुँदै हुनुहुन्छ यहाँनिर माथि हो, ठ्याक्क लाएर लुगा धुन आउनुभएको रहेछ। अनि त्यही भएर आज चाहिँ बल्ल सायद जुरो, आज पनि जाने कि नजाने भन्ने कुरो थियो हिजोसम्म, हिजो बेलुका सुतिन्जेलसम्म होइन, किनभने पानी परिरहेको थियो नि त हिजो रातिसम्म। अनि ठाउँ ठाउँमा धेरै पहिरोहरू गइरहेको थियो, हाँ ठाउँ ठाउँमा पहिरोहरू गइराखेको छ, अझै पनि बाटोहरू ब्लक भइरहेको छ। अनि पानी पऱ्यो भने नजाने खालको सल्लाह थियो हाम्रो, तर ठ्याक्कै बिहान उठ्दाखेरि चाहिँ घाम लागिरहेको थियो क्या। सो घाम लागिराखेको कारणले गर्दाखेरि हामी हिँड्यौँ। अब अहिले पानी परे पनि भोलि बिहान चाहिँ उग्रिदियो भने जो सिनहरू मजाले हेर्न पाइन्छ। हामी बस्ने भनेको ढुङ्गा खर्के हो त्यहाँबाट, अनि त्यही भएर पनि जाँदैछौँ हामी। अनि समिता निस्किनु न, उताबाट निस्क भनेको, अब एक्लै भएँ म आउँदिनँ भन्दै थियो। अब साली नानीहरू नभ्याउने, स्कुल लाग्ने है, एक दुई दिनपछि आउँछ होला समिता अझै। यसपालाको मयुङ डुलाइ चाहिँ अरुण भाइ र मेरो मात्रै हुने भयो, किनभने समिता छैन, समिता छैन। अरुण भाइले कस्तो फोटो खिच्छ भन्ने कुरो चाहिँ तपाईँले अरुण राई फोटोग्राफीमा हाल्छ, म त्यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु त्यो पेजको होइन, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। फोटो योभन्दा छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ है। भाइ तिमीले अरुण के अरे त्यो अरुण फोटोग्राफीमा हाल्छौ होइन त्यो फोटो? अँ त्यो लिङ्क हालिदिन्छु म डिस्क्रिप्सनमा भनेर, अनि त्यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो फोटो खिच्छ। मेरो पनि हुन्छ, अरुण भाइको पनि हुन्छ, सिनको पनि हुन्छ। ल हामी चाहिँ रौँ आइपुग्यौँ, अब सोरानातर्फ लाग्दैछौँ। अरुण भाइ अगाडि अगाडि हिँड्दैछ, लेन्सको बारेमा कुरा गर्दैछ। सो लेन्स चाहिँ के हो भन्दाखेरि मेरो लेन्स फुट्यो हिजो, भिलेज इन्भाइरोमेन्ट खिच्दा मेरो लेन्स फुट्यो भन्दा नि अलिकति हल्का भन्दा नि कुची गयो होइन, निस्किएको थिएन, त्यो जुम भइरहेको थिएन, अन भइरहेको थिएन। तर अरुण भाइले जबरजस्ती यसो यसो बटार्दाखेरि चाहिँ जस अहिले काम चलाउ भइराखेको छ। अब एउटा लेन्स किन्नुपर्ने भयो मलाई, त्यही भएर बुझ्दैछ भाइले। अब मेरो चाहिँ यसबाट दसैँ दशा, ड्रोन पनि क्र्यास भयो, इन्भर्टर पनि चट्याङले उडाइदियो, अब यसपाला लेन्स पनि बिग्रियो, घाटै घाटो घाटे। यो इलेक्ट्रोनिक सामानहरू यस्तो महँगो फेरि है, के गर्नु। ल हामी चाहिँ अब सोराना आइपुग्यौँ। आया हे एउटा खोला तरेर आइसक्यौँ, अब पर एउटा खोला छ, त्यसपछि उकालो पालै पालै भिडियो चाहिँ खिचिरहेको छौँ हामी, कोही ठाउँ अरुण भाइले कोही ठाउँ मैले खिचिरहेको छु।
हामी सोराना खोला आयो दर्शकबिनहरू, सोराना खोला खतरा आइरहेछौ। अरुण भाइ पर भिडियो खिच्दैछ मेरो। सरर खोला। अब उकालो भाइ, उकालो अब।
हजुर अब त सक्यो
अब उकालै उकालो, ठाडो के ठाडो।
त्यस्तो त्यस्तो
हँ हो,
आदि कहाँ पुगेपछि हुन्छ?
आदि माथि।
चौतारो
लगभग चौतारो
कहाँ हो यार?
अलिक तलतिरै पुग्छ त्यति। चौतारो त अलिक, चौतारो पुग्दाखेरि 3 भागमा एक भाग 2 भाग कटिसकिन्छ। कहाँ कट्छौ?
होइन
भर्खर त गाउँ छोडिँदा जङ्गलै छिरेको छैनौँ।
ए अब उ त्यहाँ पारी होइन, त्यो यत्रो रोड जत्रै भएको, रोड जत्रै बाटो भएको
हँ यहाँबाट बाटै रहेनछ यार, नभए त तलबाट खिच्नु भनेको म। ल हिँड भाइ। आया ए काँडाले घोच्यो यार। अरुण भाइ हिँड्दैछ यहाँ। आहा ल खोला तरियो, खोला तरियो हो। ए जङ्गलै जङ्गल भइसक्यो बाटो पनि यहाँ।
आइएन, त्यस्तै खालको बाटो छ।
हो ठाडो। ल हामी चाहिँ यहाँ एकछिन बैशाखी भन्छ तलतिर, यहाँ के भन्छ ठाटी हो कि के भन्छ होइन, ठाउँको नाम म बिर्सिहाल्छु कि। चौतारा आएर बिसाउँदैछौँ यहाँ हाम्रो गाउँ पारी। टावर पनि माथि देखिरहेको छ एनटिसीको, त्यही भएर यहाँ अलिकति नेट चल्दैछ, त्यही भएर म अलिकति यहाँ भिडियो पनि अपलोड गर्छु। मेरो कपाल पनि कोर्छु होइन, मेरो कपाल कोरेको छुइनँ आज बिहान नभ्याएर। अनि लाग्छौँ हामी एकछिन बिसाएर। अरुण भाइ चाहिँ पसिनै पसिना झन् भएको थियो, अहिले त झन् उ भइगएछ, बगिगएछ।
भात खानु पुगेको तर पहिल्यै
ल अब हामी चाहिँ हिँड्यौँ है त फेरि चौताराबाट बिसाएर। यहाँभित्र चाहिँ यो उ छ के हो, भालु सोतार खतरा। यो त अलिक काटेछ र भन्दा झम्मै थियो कि अस्तितिर।
यो चाहिँ ठिक रहेछ, यहाँको चाहिँ
अब लगभग म सायद बिचतिर खिच्दिनँ होला, एकैचोटि धोत्रे पुगेर खिच्छु होला। अब सबै प्रायः हाम्रो भ्युवर्सहरूलाई थाहा छँदैछ यताको बाटो। समिताले पनि अस्ति भर्खरै बनाएर गएको यो बाटोबाटै भ्लग। आउँदा आउँदा मलाई चाहिँ यहाँ झ्याप्पै जुगाले समय हाल्यो, हेर्नु सक्नुहुन्छ। यसलाई कसरी फाल्नु अब, यस्तो गर्नु पऱ्यो, क्यामेरा अराउनु पऱ्यो नि, यस्तरी गरेर। जुगा कति ठुलो जुगा यार, आमा कस्तो जोले पक्रिन्छ क्या झ्याप्पै। यहाँ पनि तन्किरहेछ हेर्नु है त, यहाँनिर यस्तो गर्नु चाहिँ यहाँनिर। यो आमामा सेन्सले कस्तो थाहा पाउँछ है। पात चाहिँ नपक्रिने अरे, मासु चाहिँ पक्रिने अरे। कम चलाक छ यिनीहरू पनि। यतातिर पात पातमा हुन्छ क्या यतातिर। अरुण भाइ चाहिँ माथि पुगिसक्यो, मैले जुगा टिपिन्जेलसम्म छैन। अरुण भाइ अगाडि माथि काटिसक्यो जङ्गलभित्र। हामी चाहिँ कहाँ गयो, सुरुङभित्र छिरिसकेका छौँ। अरुण भाइले पनि खिचिरहेको छ त्यहीबाट
त्यो भएन, पुलिक्क टल्किँदो रहेछ।
हो र। मेरो निदा टल्को लाइट परेर क्या त्यहाँ चाहिँ। यस्तो निस्किनुपर्छ होइन त यताबाट। अब अरुण भाइको सुरुवालाई छोड्नु मान्दै छैन जुगाले, कस्तो तन्केको क्या जुगै।
ए
अब बज्नै छोरो त, कराउनै छोरो। ल कहाँ पुग्यो पुग्यो।
गयो यो रहेछ यत्रो नखिचेको, इग्नोर गर्दा गर्दा तर जुगै आयो, यत्रो जुगा आयो।
हामी चाहिँ बाटोमा फ्रुटी खाँदैछौँ मोबाइलले, अलिकति गाह्रो भयो अरे भाइलाई पनि। सो मलाई पनि आयो जस्तो लाग्यो, चिसो चिसो भयो। इस कति ठुलो मेरो त झन् हेर न यहाँ।
के भन्ने ल फालिदिएको यसरी बस्दो रहेछ अनि चढेर आइहाल्छ फुत्त गन्ध पाउनु बित्तिकै।
उछिटाइदिइ पठाएको जुगालाई यस्तो पुक्का हानेर क्या।
अब त आउन आँट्यो नि त,
अब एक सर्को बाँकी छ,
चौतारो चौतारो हौ,
अब एक झक छ पन्थबाट, त्यसपछि पुगिहाल्यो।
बसौँ त। कस्तो भयो, फरर भयो।
बस्ने थरर भयो।
म त फरर भयो।
अरुण भाइ चाहिँ थरर भयो अरे। ल दर्शकबिनहरू, हामी चाहिँ अहिले धोत्रे आइपुग्यौँ होइन, मास्तिर घोडा चरिरहेको रहेछ। अब हामी यहाँ खाना खान्छौँ, माथिल्लोमा बनाउन लागेको छौँ। अब चाहिँ यहाँसम्म आइपुग्दासम्म चाहिँ अलिअलि भुँडी घट्यो कि जस्तो लाग्दैछ मलाई पनि होइन।
ल साथीहरू,
हामी एकछिन माथिल्लोमा जाने हो, खाना खाने हो नि।
चर्ची छ
ल हामी खाना खाने नै हो अस्तितिर
लान्च पकाएको हामीलाई अब 8 किलोमिटर त
हो, भरे बेलुका मात्रै हो। यो है आलु चिप्स खाएको, आमा स्माइली बुनो त आलु चिप्स खाएको। हजुर मयुङतिर हिँडेको नि।
कता हिँड्यो?
आइपुग्ने गाह्रो कि सुम्देबाट पनि हामी त।
पर पुग्नु
अँ माथिको घुम्नु पनि हो, निनी पनि यहीँ हुनुहुँदो रहेछ।
त्यत्रो भइसक्यो।
अँ ठुलो भइसक्यो नि अब त।
असल भएको
ए म त को रहेछ भन्छु नि, उसको फोटो छ त मसँग।
ऊ त ऐसेलो खर्कको भाइ कतिचोटि आइसक्यो माथि, भात खाइसक्यौँ, बिर्सिनु भयो तपाईँले।
आज तिमी मन देऊ न। को हो
ए यो बुनेको फोटो अझै रहेछ, अरुण भाइले राखिरहेको रहेछ।
को हो चिन्छौ?
ए त्यतिखेर टाउको फुटेको थिएछ नि, टाउको फुटेको थिएछ नि मुनि।
अँ यहाँ हेर है, तिमी हो?
मेरो झोला पनि रहेछ त्यहीँनिर ठ्याक्कै।
होइन होला नि, होइन होला नि। यहाँ त के पो टालेको छ त नि यसरी?
अनि अरू पनि आउँदै गऱ्यो खाना खानु?
7-8 जना आउँदै होला त।
आम्मामा हो र?
हो, उनीहरूको लागि तरकारी बनाउँदैछु त
ए होइन पुग्छ भने हामी पनि खाइदिन्छौँ, पुगेन भने ठिकै छ सादै खाउँला।
उनीहरूको ल्याए नहोला चामल बरु।
अन्डा छ कि छैन अन्डा? ल हाम्रो चाहिँ यहाँ खाना रेडी भइसकेको अवस्था, अम्लेट बन्दैछ। यो अम्लेट हामी दुईजनालाई हो, आदि आदि।
मेरो साइजको भएछ
अरुण भाइ चाहिँ भ्लग खिच्दैछ।
कपाल।
हाम्रो यहाँ बुनेले चाहिँ के टोक्दैछ? के को मासु टोक्या? कुखुराको।
के भन्नु यो
मामा आयो, सादा मामा, अम्लेट आउँदैछ। यो दाल भइहाल्यो, यो चाहिँ इस्कुस र आलुको तरकारी।
पाहा थाहा छ तिमीलाई?
लु न भुस्ती दिकाल्छु बेलुका लप्सी लप्सी 5 लापु।
हजुर ए ल यो चाहिँ अन्डा हो।
यो बनाइदिनु न।
के बनाउनु पर्यो? के बिग्रियो?
लगाइदिनु
ए उल्टो भएछ खै त।
यो भात नपाएर अलिक उकालो लाग्नु गाह्रो भएको अब त लागिन्छ।
यही त हो, दसैँ फर्किँदैछ, वल्ल घर पल्लो घर, हिजो अन्त कहाँ पुऱ्यायो
चम्चा अर्को छ नि, यिनी बाहिर हो।
चम्चा
अँ चाचामाको दुईवटा बाहिर, यी त कसलाई यता नवादी हो र?
मैले खाएकै छैन कि,
हो र?
कान्छो नपछ्याप्छु त यहाँ जति भयो भने मात्रै
ए खै नपाएर त। ए यो मिठो छ, हेर्दै थाहा भइसक्यो मलाई।
पहिला खानु न।
मिठो छ, दिन्न
मलाई दिनु भयो, किन लगाइदिनु भयो?
खाउ न।
पुग्छ पुग्छ।
पुग्छ कान्छालाई।
हजुर
हुन्छ उतो तासी
के खाएको?
अचार
त्यही पनि खाने?
पुग्छ मलाई त नल्याइदिनु है, मलाई पुग्छ होइन।
हो पैसा
यसमा चाहिँ झोल नलाउँदा हुन्छ क्या, दाल भयो, दाल भएपछि। अँ सुँगुर चारो गनायो, यो अचार गनाएको। 1:30 भयो।
38
ल हामी चाहिँ दर्शकबिनहरू अहिले 1:30 भइसकेछ। सो हामी चाहिँ खानासाना खाइसकेर थोरै बाटोलाई पनि केही चिजहरू बोकेर हामी बाटो लाग्यौँ। अब भरे ढुङ्गा खर्के कतिखेर पुगिन्छ? 1:30 भने होइन, 2:30, 3:30, 4:30, 5 बजीतिर पुगिन्छ होला हामी सायद।
3.5 3 घन्टा त होला,
त्यति चाहिँ लाग्छ होला।
1.5 घन्टा त हामी बस्छौँ नि।
5, 6 जस ठिक्क 5 बज्ने बेला पुग्छौँ ढुङ्गा खर्के। तर विश्वास चाहिँ के भयो भने यहाँ हुस्सु लाग्दियो, दृश्यहरू चाहिँ खासै हेरिँदैन। अब हाम्रो पुरानो भ्युअर्सहरूलाई त थाहा छँदैछ सबैलाई, अब अहिले नयाँ जति पनि जोडिनु भएको छ उहाँहरूलाई चाहिँ त्यति थाहा छैन नि त। अब यो भिडियोमा तपाईँहरूले नयाँ भ्युअर्सहरूले चाहिँ यहाँको दृश्यहरू राम्रोसँग हेर्नु पाउनु भएन भनेदेखि हाम्रो पुरानो भिडियो छ मयुङको, त्यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। त्यो भिडियोहरूको लिङ्कहरू पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यतिखेर अनि अरुण भाइहरूसित पनि हिँडेको छु।
आई बटनमा पनि हुन्छ भन्नु न।
आई बटनमा राख्न झ्याउँछु,
हो,
खोजिरहनु सर्च गर्नुहुन्छ। अनि ठ्याक्कै त्यो आई बटनमा फेरि यसो गर्दा एउटा मात्रै आउँछ नि त, ठ्याक्क तल डिस्क्रिप्सनमा राखिदियो भने लाइन नै दुई चार र कतिवटा भिडियो छ हालिदिन्छु म। नयाँ वर्षदेखि लिएर सबैको छ।
यो भाइ त त्यति बेला नि यस्तै थिएछ भन्छ फेरि।
हुस्सु लाग्यो क्या तपाईँहरू, यहाँको दृश्य राम्रो छ कि, मनोरम दृश्यहरू छ पुरै। डाँडै डाँडै हेर्दै जाँदाखेरि विडम्बना के भने यस्तो भइदियो क्या, हाम्रो विडम्बना चाहिँ यस्तो भइदियो दर्शकबिनहरू। यहाँ चाहिँ दर्शकबिनहरू अर्को नयाँ होमस्टे जस्तो बन्दै रहेछ, हाम्रै गाउँतिरको भाइहरूकै हो, तलतिरको। यो चाहिँ चोकमा यो चाहिँ बाइकहरू आउँदा गाडीसँग आउँदा सजिलो हुने हो। यहाँ चाहिँ प्रायः बाइकहरू छोराखेर जान्छ नि त मान्छेहरू। यो एउटा सेन्टर ठाउँ हो अझै रोडको लागि चाहिँ, मान्छेहरूलाई हिँड्नको लागि चाहिँ उतै हो पर सेन्टर छ राम्रो, तर रोडको लागि गाडीबाट आउने बाइकहरूमा आउने चाहिँ यहाँ ठिक छ। खोटाङ्गे भोजपुरे मिलेर पो बन्दै रहेछ त यहाँ त निर्माण कार्य त। कोठा चाहिँ थुप्रै निकाल्नु भयो त, साँग्रो साँग्रो हुने रहेछ। होइन नि, हामी त माथि मयुङ जाँदै गरेको। समी त एक दुई दिनपछि आउँछ होला। ऊ यो भाइसँग ए ताला छाप्ने बेला भइसकेको रहेछ त। नछाप्ने के लाउने त? अनि टिनले त अनि पोल्छ त फेरि छापेन भने त खत्रै।
पाङखाङको भाइहरू।
अँ ऐसुलो खर्कको भाइ। ल है त सबैजना राम्रोसँग गर्दै गर्नु होला, चाँडै नै यहाँ पनि खाना खाजाहरू खान पाऊँ। सकिन आँटेछ अब यहाँ पनि।
सुरु भयो।
अब यहाँबाट चाहिँ ट्रेल त परैबाट सुरु भयो, उकालो यहाँनिर अब माथिसम्म एक झमक उकालो छ, त्यसपछि फेरि तेर्सै तेर्सै हो, फेरि फेरि नौखला पुगेपछि फेरि उकालो।
त्यसपछि दामी।
ल हामी चाहिँ यहाँको राम्रो चौतारामा बिसाएर फेरि बाटो लाग्यौँ। अरुण भाइ हिँड्दैछ। मौसम चाहिँ हावा आउने जाने आउने जाने गरेर चाहिँ यो हुस्सुमा चाहिँ कस्तो यो भिडियो कस्तो नराम्रो देखिने कि, यो लाइट नहुने के, टल्की जाने अनि त कालो अनुहार देखाउने। ल यहाँ आएपछि चाहिँ घाम लाग्यो, घाममा चाहिँ राम्रो आउँछ यहाँ।
मेरो त राम्रो आउँदैन नि।
हुस्सुमा चाहिँ फेरि मेरो कालो हुन्छ फुटेज, त्यो बादल टल्किँदो रहेछ कि, अन्त अटो फोकस हुन्छ नि त यहाँ अटोमा लाइटमा, अन्त कालो न कालो। ल अब चाहिँ हामी उकालो छ यहाँबाट। यो चाहिँ भेडागोठ हो, यहाँ चाहिँ भेडा खड्काउने हो। फेरि यहाँ 10-15 दिन 20 दिन बसिसकेपछि फेरि अर्को ठाउँ सर्छ भेडागोठ चाहिँ, त्यस्तो नियम होइन। जाँदा हेर्दा हेर्दा घाम गइगयो नि यहाँ।
रमाइलो रहेछ हौ दाइ, यहीँ बस्थ्यौँ कि मयुङ नजाउँदै।
राम्रो लाग्यो
यहीँ गोठ भेडा गोठमा के के बुन्दै हुनुहुँदो रहेछ।
डोको। ए गोरु चाहिँ अगाएर मस्त चरेर सुतिरहेको रहेछ, अगाइसकेको छ यहाँनिर गोरु होइन।
दाइ
यहाँबाट चाहिँ दर्शकहरू होइन, यहाँबाट निक्लिने बित्तिकै पुरा मयुङको दृश्यको देखिन्थ्यो। अहिले त सबै हुस्सुले छलिहालेछ नि, छैन दर्शकबिनहरू। ल हामी चाहिँ अहिले जलजले आइपुगेका छौँ। यो सिमसार क्षेत्र हो यो चाहिँ। यतापट्टि अब पुरानो भ्युअर्सहरूलाई त थाहा छ। यहाँ मैले ठ्याक्कै घाम लाग्यो अनि मैले सुट गरिहालेँ, गोप्रो निकालिहालेँ। यो धापले खतरा फुल्छ नि भाइ, गाई चरिरहेको छ।
यो धाप्ले चाहिँ असार साउनमा, असारमा होइन है, असार साउनमा कहिले यो फुल्ने?
के? अँ असारतिर, अँ असारतिर यिनीहरू दामी हुन्छ क्या, परतिर दामी धेरै छ कि, त्यो बेला चाहिँ फोटो खिच्नु आउनुपर्छ कि तिमी एकचोटि, किनभने पर्खेरै भए पनि के उयो सिमभित्रको पनि दामी हुन्छ हौ फोटो त, मान्छे बसेर खिच्ने हो भने।
असारतिर दह्रो फुल्छ भन्नुहुन्छ दाइ। एकचोटि मलाई ओ यो दाइ यो पनि राम्रो रहेछ हौ सिन त्यहाँ खिच्नु पऱ्यो।
यो बिचमा चाहिँ थलथले छ, डुबिन्छ क्या यो बिचतिर। म ढुङ्गा हान्छु है त, गयो देखेँ देखेन ढुङ्गा पनि यार।
जलजले हो दाइ त्यो त्यहाँ के छ कष्टभित्र
अँ थेल थेल छ के,
जाउँ निकाल्नु पऱ्यो, गाह्रो हुन्छ होला।
पहिला घोडा डुबी मरेको अरे यहाँभित्र।
निक्लिन नसकेर दाइ।
अँ जति चलो झन् भित्र भासिन्छ त अनि,
ए त्यस्तो ठाउँ छ यहाँ,
त्यही भएर जलजली नामै लगाइदिएको त।
हामी नजाउँ होला है,
अँ
मास्नु मन छ हामीलाई। असल हो नि
ल यहाँ मेरो चाहिँ भाइले फोटो खिचिदिँदैछ ठ्याक्क लाएर।
बस्नै
ल
बस्नै।
भाइले यता खिच्दैछ।
समिता भाउजूले दह्रो गाली गर्नुहुन्छ।
यता अब सिमसार क्षेत्र यतातिर, यहाँ चाहिँ पहिला घोडा डुबी मरेको। अनि यसको के एउटा किंवदन्ती कथा पनि छ कि, त्यो चाहिँ मैले बिर्सेँ कि, एउटा किंवदन्ती पनि छ कि यसको। यहाँ पर अरुण भाइले फोटो खिचिदिँदैछ, म यहाँ पानीको भिड खिच्दैछु यसरी। चट्ट यहाँ चाहिँ पानी जमेको रहेछ क्या।
बस्नै
हामी चाहिँ अब अहिले ठ्याक्कै माथिम टेक्यौँ, तर यहाँ बाटोमा बाख्राले हामीले स्वागत गरिरहेको छ एकाएक
कोही त रगत हो कि हिर्काउँछ हौ।
बाटोमा। यो चाहिँ ठाउँ एकदम राम्रो छ कि, यो अहिले हुस्सु लागेर राम्रो देखिरहेको छैन माथितिरसम्म। अब हामी उयो माथि एउटा बस्ने ठाउँ छ, त्यहाँ बस्छौँ होला, लास्टै थकाइ लाग्यो।
म जान्छु है त यहाँबाट।
ल जाऊ, यो रेकर्डै हुँदैन त। लु अरुण भाइ गइरहेछ।
आउनु आउनु।
अलिक त रिल्स लामो त होस् न कमसेकम यार। कति मेरो गोरो त अँध्यारो अँध्यारो, तिम्रो मोबाइल त सेतो न सेतो छ होला यार स्क्रिन। म चाहिँ अरुण भाइको फोटो खिचिदिँदैछु। आम्मामा खतरा त पक्कै फेरि त्यसो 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 गर्छ त फेरि पक्कै हाफ। ल ए अरुण भाइको स्टिक यहाँ छ, फेरि छोडिराखेँ ल। घोडा भागो नि खिचौँ भनेको त। ऊ तलतिर घोडा टन्नै चरिरहेछ। यो चाहिँ भेडागोठ हो होइन। यहाँनिर आया दुःख, के दुःख दुःख यार।
तल चाहिँ घोडाहरू चरिरहेको रहेछ,
र यहाँ त फोहोर पो रहेछ त यार, पुरै वस्तुले हगेर बाख्राले हगेर केही छैन त।
चरिरहेको रहेछ।
छ्या
हामी चाहिँ यहाँ बस्ने अब।
कुखुरा पनि रहेछ त यहाँ त।
हामीलाई हो क्या हो दाइ?
खोइ यहाँ त वस्तु बसेर पुरै हगेछ नि त नि।
गोरै लो हामीलाई हो दाइ, नकाटेर खाइदिउँ। कसको
यो रेड बुल छ, एनर्जी ड्रिङ्क, तर घाम लागेन के, उग्रियो यो ला। ओ पावर ब्याङ्क त पुरै बलेको बलेकै रहेछ ला, खत्तम भइगयो नि।
चार्ज गऱ्यो होइन?
ए थिचेर पुरै कति ब्याटिसक्यो यार। अनि यहाँनिर ए कुचिया छ एउटा त यार। इस यो खाने हामी हो। अन्डा त कति सेतो सेतो हो, लोकल जस्तो छ त अन्डा त। ल पानी पऱ्यो यार, ऊ पटङ गर्न थाल्यो।
बाहिर त खाइहाल्नु भयो यार, म नि सेतो झन्डै खाइदिएँ।
लोकल पो रहेछ अन्डा त।
यो त लोकल हो, मैले त तपाईँको पनि लोकलै थियो।
लोकलै हो।
ए तर पानी पऱ्यो साथीहरू, अहिले चाहिँ ठ्याक्क यहाँ आएर बिसाउनु बित्तिकै पानी पऱ्यो। अब म टोपी र ज्याकेट नलाई चाहिँ हुँदैन यहाँ, नत्र म मर्छु जाडोले। आछु दाइ जाडो है, म ज्याकेट लाउँछु है।
अब यो ज्याकेट ल जाडो हुन्छ यता। ए कुहिने चिज हो नि त त्यो। बोल्दाखेरि थिएँ यो चाहिँ हो के बाहिर खान नआउने। दामी हो। पानी पर्दा ग्रेट हुनु यस्तो नि हुन्छ, घाम लागेको चाहिँ मजा आउँछ।
दामी होइन। अब कसरी जाने यार?
रहन्छ कि बाइक चाहिँ भर्खर पानी पऱ्यो क्या ठ्याक्कै यहाँ आइपुगेपछि, यो माथिमा आइपुगेपछि। यहाँ चाहिँ दर्शकबिनहरू यो खोइ घोडा चरिराखेको थियो, मजाले लिउ भनेको यो बादलले हटेन क्या। यो बादलले गर्दा कस्तो देखिदियो कि, यस्तो चाहिँ ठिक हुँदो रहेछ हौ। अलिकति तलतिर कस्तो यो भेडागोठ भयो होइन, यो उमा पानीको छेउमा अलि यता छेउमा आएपछि यो बादलै हटेन क्या, सब घोडै घोडा यो चाहिँ।
खुल्यो दाइ?
अलिअलि खुलो। हामी बसेको चाहिँ उयो पल्लो हो होइन, खाजा खाएको, अब खाजा खाइसक्यो, हामी जान्छौँ यहाँबाट। हँ
अब चाहिँ खुट्टा दुख्यो।
खुट्टा दुखो।
ओए खुल्यो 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 दाइ, खुल्यो दाइ, खुल्यो, उता हेर्नु।
यहाँ फोहोर चाहिँ झ्याम्मै लगाएर दर्शकबिनहरू अरे आमामा कति खाएर छ रेडबुल पनि टन्नै खाएर छ नि। अहिले चाहिँ खुल्नु चाहिँ मजाले खुल्यो दर्शकबिनहरू, तर तलको बादलले गर्दा नि अँध्यारो त बनाइदियो क्या। घोडाहरू चढिरहेको छ यहाँ, हावा पनि हानिरहेको छ यार। सानो कस्तो दामी हरियो डाँडा देख्यो। ल हामी चाहिँ अब यहाँबाट बाटो लाग्दैछौँ। अघि चाहिँ एकचोटि पानी परेर जाडो भएर पुरै यहाँ टोपी नै लाइन्जेल भइयो। अहिले ठक्क हिँड्ने बेला तर रह्यो है, त्यही खुसीको कुरा। अनि ओ भाइ अब लाग्यौँ फेरि हामी बाटो, आफ्नो बाटो लाग्यो। तलतिर घोडाको अलिकति खिची पनि होइन, कालो कालो देख्यो। ल हामी चाहिँ यहाँ अँध्यारोभित्र आएर छाता उघार्नु पर्ने स्थिति आयो, किनभने पानी पऱ्यो, सो रात परे जस्तै भइरहेछ। अँध्यारो भएर यहाँ डुमिएर प्लस पानी परेर, अनि अर्को कुरो चाहिँ के हो भने यो रुखको फेदमुनि भएर रात परे जस्तै भइरहेछ। तर अहिले त उज्यालो त उज्यालै छ, घाम लाग्यो भने त घाम पनि डुबेको छैन,
हो फेरि पहिलो सालको जस्तै एक कप कफी खाएपछि चाहिँ दिन खोलिदियोस्।
खुल्यो दियोस् छैन। आहा कस्तो रमाइलो हुन्छ त्यसरी त है।
फर्स्टमा त्यही भएको थियो, त्यो फर्स्टमा त्यही त भयो नि त।
अनि
म त क्या खुसीले है, अब ल कामबाट निकाल्यो नि निकालोस्, म त बस्दिनँ हो एक दिन त भनेर बसिरहेको थिएँ।
कमेन्ट आएको थियो नि,
त्यति बेला त दाइ म खास फोटो पनि खिचिनँ।
अरुण भाइको एक्सप्रेसनबाटै थाहा हुन्छ कि कति रमाइलो छ त्यो ठाउँ भन्ने कुरो भनेर।
ल ल ल ल ल मेरो खाँदै मगाइदियो, कफी बोकेर हिँडिरहेको
हामी चाहिँ ढुङ्गा खर्के अघि नै आइपुगेको, लगभग ढुङ्गा खर्के हामी 35 मिनट जति भयो होला नि आएको, 5:30 भयो, अहिले 5:30 भएछ।
5:30।
अनि अघि आउँदा त पुरै हुस्सु थियो नि त, हुस्सु थियो पुरै, अनि सुट नगरिकन आइयो। अनि यहाँ आएर कफी खाँदै गर्दाखेरि उग्रियो। अरुण भाइले पर पर भन्दै आएको थियो, गएर एक कप कफी खाँदै गर्नुपर्छ अनि उग्रिन्छ भन्दै थियो, त्यस्तै भयो। अनि
यहाँ हेर्नु नि, यहाँ कफी बोकेर हिँडेको मान्छे फेरि त्यति फेसिलिटी छ फेरि यहाँ।
उसले त खाइसकेको छैन भाइले त। अनि अहिले नै यहाँ चाहिँ डाँडामा भए पनि कफी आउँछ क्या, मिल्क कफी, ब्ल्याक कफी, चौरीको दुधमा त्यो पनि फेरि मिल्क कफी पनि। अनि एकछिन हामी पर डाँडा निस्किँदैछौँ, अलि ड्रोन सट पनि लिनु पऱ्यो भनेर ढुङ्गा खर्केमा होइन। अब यतातिरको सिन त प्रायः सबै हाम्रो पुरानो भ्युवर्सहरूलाई त थाहा छ, नयाँ भ्युवर्सको लागि चाहिँ फेरि हामी कैद गर्न गइरहेका छौँ
Thank you so much.
होइन। यहाँ टेन्टहरू राख्नु त टेन्ट सबै उठाउनु भएछ। टुरुरुरुरुरु टुरुरुरुरु, यो त 120मा खिचेर हाई स्लो मोसन गर्ने खालको पो भयो त सिन त। 25मा खिचिरहेको छु र त फेरि
Coffee चोर
कफी चोर अगाडि धेरै धेरै तल गएनौ के, धेरै तल गयो तिमी यार।
तपाईँले नभन्नु के, कम त गाली गर्नु तपाईँ, मजाकमा भनेको हुन्छ, त्यही मात्रै डाइलग ठ्याक्कै सुन्छ नि। यस्तो रहेछ अरुण भाइलाई बिचरा।
आउँछ नि फेरि डाइलग त, कमेन्टमा त नसोचेको नसोचेको कमेन्ट पो आउँछ त।
झन् प्रयास भाइ हामी त तत्तर म भन्दै जिस्किन्छौँ।
हो ल हेर्नुहोस् है सिन, अहिले बेलुकाको, भोलि बिहानको चाहिँ अर्को भ्लग आउँछ। हामी जाँदैछौँ लुखुर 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 लुखुर। हाँस पोखरी देखियो तल दर्शक पनि हेर्नु है। ए ड्रोन चाहिँ ल्यायौँ, रिमोट त ल्याएनौँ त नि फेरि। ड्रोन चाहिँ लिने भएर दर्शक ड्रोन चाहिँ लिएर आइयो कि, रिमोट त झोलामा पो छ त साँच्ची, अघि चार्ज गरेको यार, यहाँ आएर पो सम्झेँ।
ल दाइ अब फोटो खिच्छु म, लाइट अलिक पुग्दैन क्या हजुरलाई।
अरुण भाइले फोटो खिचिरहेको छ हाँस पोखरीको होइन। हाँस पोखरी तल छ, नजिकमा गएर भन्दा टाढो भन्दा रमाइलो देखिन्छ कि हाँस पोखरी चाहिँ फेरि।
त्यहाँ त खासै
राम्रो देखिँदैन तलबाट चाहिँ, अलिक माथितिर भएर राम्रो देखिन्छ। हामी चाहिँ अहिले ढुङ्गा खर्की भन्ने ठाउँमा छौँ। हामी माथि पनि दिल्पनागी हुँदै अघि आएको होइन। दिल्पनागीतिर त मैले भिडियो खिच्दै खिचिनँ, अरुण भाइले बरु छ्यास सुसो खिच्यो होला।
मैले खिचिनँ नि दाइ, तपाईँसँग त कफी खाँदै आएको।
ल कस्तो बादल देखिरहेको छ हेर्नुहोस् है यहाँ, पुरै डाँडालाई चाहिँ बादलले छेकिरहेको छ यार। ल हाँस पोखरी यहाँ छ,
हेर्नु हामी हाँस पोखरीमाथि छौँ। दाइले चाहिँ यहाँ क्यामेराबाट लिँदै हुनुहुन्छ, म चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ हाम्रो
अरुण भाइ पनि बोल्दैछ भ्लगमा। दामी कफी खाँदै यो डाँडामा हेर्नु कस्तो दामी त।
दुर्गाधन दाईहरू चाहिँ हामी जतिचोटि आए पनि यहीँ बस्छौँ, त्यही भएर हामीलाई चाहिँ सजिलो छ। यो चाहिँ कप अहिले भरे लगेर जाने, त्यही भएर कफी खाँदैछु म चाहिँ।
फेरि छोरा हेर्नु
अलिकति फुटेज खाइदिउँ न आफ्नै।
कनेक्ट भएन कि यो तार?
दाइ चाहिँ अब ड्रोन उडाउन आँटेको हो, तर मेरो ड्रोनले दुःख दिइरहेको रहेछ। के भयो अरे?
ए पसेकै छ त फेरि।
दाइले चाहिँ अब ड्रोन उडाउन आँट्नु भएको।
मैले चाहिँ यसरी उडाउने हो।
यसरी उडाउँदैनौ तिमी?
म त भुइँमा।
भुइँमा मात्रै?
अँ।
यहाँ त राख्नु आउँदैन नि त नि।
ऊ त्यो बक्स राख्छु नि मेरो त, तेर्सो बनाउँछ नि, राखेर अनि उडाइहाल्छु फेरि म त।
हातमा पनि हुन्छ।
ओहो यस्तो खतरा भइरहेछ यार, अहिले झन् खतरा भइरहेछ।
ल मैले चाहिँ ड्रोन ल्यान्डिङ गरिसकेँ होइन, तर अँध्यारो अँध्यारो आयो। बेलुकाको सिन यस्तै हो, यसमा छुट्टै मजा हुन्छ यसको पनि। अब उज्यालो चाहिँ भोलि बिहान आउँछ, भोलि बिहान भोलि दिउँसोकोमा होइन। अनि अघि धोत्रे पनि खासै राम्रो आएन किनभने हुस्सु आइरहेको थियो। अहिले चाहिँ हामीले आँखाले हेर्नु चाहिँ मजा छ होइन। अब यो चाहिँ कस्तो भने फेरि यो ड्रोनहरूको डाइनामिक रेन्ज हुँदैन नि त, यो नर्मल खालको ड्रोनहरू हो। एडिटिङमा पनि खासै मिलाउन सकिँदैन किनभने यो नोइजहरू आउँछ। अलिकति ठुलो क्यामेरा हाले भए चाहिँ ठ्याक्कै मिलाउन सकिन्छ, जस्तो हाम्रो आँखाले चाहिँ जस्तो देखिन्छ त्यस्तै हुन्छ कि ठुल्ठुलो क्यामेरा चाहिँ, त्यही भएर यसको चाहिँ हुँदैन। अहिले हाम्रो आँखाले कस्तो मजा देखिरहेको छ नि, यो क्यामेरामा त्यो कैद हुँदैन क्या अहिले, किनभने नि अब यसो गरौँ, यता कालो देखिहाल्छ अनुहार, यता टल्किरहेछ। म यहाँ स्पष्ट देखिरहेको छु अरुण भाइलाई, उता पनि टिटिटी टल्किरहेको छ, कस्तो मजाले गदुली साँझ हेर्नु न, रातो घाम देखिरहेछ, कस्तो दामी होइन। आम्मामा यार कस्तो दामी हो, गदुली साँझमा भेटौँला, मैले गीत बनाइदिएँ क्या।
तपाईँहरूले दाइको डान्स त्यहाँ छुटाउनु भयो हेर्नलाई, यताबाट पछाडिबाट पनि सक्नुहुन्छ।
खतरा यताबाट आयो, खतरा रमाइलो भइरहेछ कि
0.5मा खिचिरहेको थिएँ मैले अझ।
हो र। फेरि वाइटमा पुरै ए पुरै आएछ नि त नि,
तर होइन दामी छ त। के हो त्यस्तो खिच्नुपर्छ क्या दाइ?
कस्तो भ्यू दामी छ है।
खिच्नुपर्छ एउटा सर्ट मैले पहिल्यै सोचेको सर्ट थियो क्या त।
यो ठुलो ड्रोनमा होइन रेड क्यामेरा हालेर नि, रेड क्यामेरा सानो हालेर खिच्नु पाइन्छ, दामी आउँछ कि सिन कसम। ठ्याक्क यो एडिटिङ गर्दा ठ्याक्कै मिल्छ नि त, कलर डाइनामिक रेन्ज राम्रो हुन्छ नि त। यसले ठ्याक्क उज्यालो, उता ठ्याक्कै यो रातो, आमा कस्तो दामी हुन्छ। यो नर्मल ड्रोनहरूको यो क्यामेराको हुँदैन कि त्यस्तो पोस्ट प्रोडक्सनमा पनि। त्यही हो दर्शक, अब भोलि बिहानको सिन हेर्नु अर्को भ्लगमा आउँछ, हेर्दै गर्नु होला।
म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भने दाइ यस्तो एउटा सर्ट खिच्नुपर्छ कि होला है,
फोटो कि भिडियो
यस्तो गरेर खाँदै गरेको क्या
ल बस्दै उता गदुली साँझसँग।
यस्तो क्या। मानिलिउँ यहाँ चिया छ क्या दाइ, मानिलिउँ यहाँ कफी छ, म खान्छु क्या, एक सर्ट त उठाउँछु होइन, टक्क उठाउँदा यस्तोरी खिचौँ होइन, यसरी ठक्क अगाडिबाट ठ्याक्क खिच्दा चाहिँ म खान्छु क्या।
हो कफी छ तर खाइसक्यो। अँ
ल कफी चाहिँ सकिसक्यो तर।
ल
ल आउनु दाइ, टाढोबाट पनि खिचौँ क्या दाइ, टाढोबाट।
हामी चाहिँ सुटिङ गर्न गइरहेका छौँ अब चाहिँ, पुरै सिनेमेटिक जस्तो होइन, पुरै मुभी सुटिङ गर्दैछौँ हामी। ल अहिले चाहिँ म राखिदिन्छु। ल हामीले चाहिँ अरुण भाइको सुटिङ पनि सिद्धाइसक्यौँ। त्यो चाहिँ कस्तो आएको छ भन्ने कुरा तपाईँले अरुण भाइ भ्लगमा गएर हेर्न सक्नुहुनेछ होइन। यो मयङ आएको पहिलो दिनको भिडियोमा छ।
कफी खाइसकेर त्यसपछि सर्ट सोचेर बनाएको।
आया स्क्रिप्ट एकछिनको एकछिन बनाइदिएको हामीले।
अनि खास यो कन्सेप्ट चाहिँ मैले पहिल्यै सोचेको थियो, यस्तो डाँडामा जाने होइन, अनि दुईजना क्या कपालहरू टक्क टाइटल र एक कप कफी के, एक कप चिया पो त साँच्ची, थर्मस लाने ऊ लाने चिया, अनि ठक्क यसरी खनाएर खाने सट्ट, अनि त्यो दामी खालको थियो क्या कन्सेप्ट चाहिँ।
अनि अनि एक कप
तर त्यस्तै हो के भनेको।
त्यसमा थोरै भए पनि सिनेमाटोग्राफी मेरो पनि हेर्नु पाउनुहुनेछ। ल हामी लाग्छौँ अब, रात पऱ्यो, जाडो पनि भयो। अब ऊ माथि पुग्नु पर्ने हेर्नु, गोठ माथि छ, यहाँनिर जानुपर्ने। माथितिर चौरीहरू चरिरहेको छ, तर अँध्यारोमा देखिँदैन होला, चौरीहरू यहाँ चरिरहेछ है।
सुनसान रातमा
यो गोठमा त मान्छे छैन क्या, सुनसान छ त। ऊ माथि हेर्नु सक्नुहुन्छ, यहाँ मयुङको चाहिँ चुचुरो, यहाँनिर ठ्याक्कै बादल टल्किराखेको मुनि। यो चाहिँ सबभन्दा हाइट हो, यो चाहिँ 3333 मिटर भनेको ठ्याक्कै होइन, 3333 333 रहेछ मिटर हाइट भनेपछि यता 3000 समथिङ होला यतातिर यो हाइट है, 3000को आसपासमा छ यताको हाइट। त्यो चाहिँ अलिक अग्लो हो सबभन्दा। हामी चाहिँ एउटा रुममा आइसकेका छौँ भित्रभन्दा अघि नै। अनि भित्र खाना खाँदै हुनुहुन्छ अगाडिको ग्रुपहरूले, प्लस अहिले अर्को ग्रुप पनि आइपुग्नु भएको छ। अनि पहिला ठुलो ठुलो ग्रुपलाई खुवाउनुहोस् अनि हामी लास्टमा खान्छौँ भनेको छौँ। त्यही भएर हामी चाहिँ यता रुममा बसिरहेको छौँ। हाम्रो ग्याजेट स्याजेट सबै यहीँ थुप्रेर छौँ। अब भरे कहाँनिर राख्ने ऊ भइसकेको छैन,
यता ल्याउनु न।
जाडो हुँदै हुँदै यहाँ बसिरहेको छौँ।
दाइले चाहिँ काजु किनेको भनेर मलाई झुक्काउनु भयो। काजुले शक्ति दिन्छ भनेको त दाइले त
लास्टमा त होइन,
यस्तो काजु भन्नुहुन्छ।
अर्कै काजु पो,
यो काजु चाहिँ भोजपुरमा मात्रै पाउँछ प्राय। यस्तो काजु तपाईँहरूले देख्नु भएको थियो?
दालमुट काजु।
अघि पनि गुनासो गर्नुहुन्छ दाइ, काजु खाइएन भन्दै।
अहिले चाहिँ कति बज्यो? अरे हेरौँ त आइदिएँ, 8:30 हुन आँटिसकेको छ अहिले चाहिँ होइन।
8:22।
अब हामीलाई खाना खानु बोलाउनु भएको छ, अरूले पनि खाँदै हुनुहुन्छ अरे। सो यतापट्टि टेबल खाली भएकोले अब हामी पनि खाना खान जाने हो, अरुण भाइ र म है। हेर्दै गर्नु होला। पसिसकेको हामीलाई खाना।
आउनु।
लाइट बोक्दैन जस्तो छ त है, लाइट ल्याउनु पर्ने रहेछ।
के गर्नु र लाइट?
छ लाइट त पऱ्यो एकछिन बाद। ल अहिले चाहिँ उज्यालो देख्यो है लाइट बोकेर हाम्रो भाउजूले खाना पसाउनु। उयो माथिल्लो त सबै घिउको लहर हो है, यो चाहिँ फेरि घिउै घिउ पुरै, यो चौरीको घिउ डब्बै डब्बामा। अरुण भाइले दिन थालिसक्यो।
आधी खाइसकेर स्टार्ट गरेको।
यहाँ माथि छ छुर्पीहरू टन्नै। यो भोलि झन् उज्यालोमा हुन्छ घरमा लानुपर्ने चौरीको छुर्पीहरू। खाना त थुप्रै छ त, अनि को को छ खाने मान्छे? अब
अनि हाम्रो टिमहरू छ नि अझ हामीहरू।
थुप्रै छ त खाने त।
बन्द।
यस्तो खाना दामी।
पर्दैन, घिउसँग मलेर खाने हो
यो चाहिँ चौरीको घिउ।
गाह्रो त्यति दौडेर दुःख गरेर उहाँ मरेको
दा मलाई घिउ लगाइदिनु त।
कहाँ हुन्छ? त्यति टाढोदेखि असेङ्गा खर्च गरेर आएको
हाम्रो दुर्गाधन दाजुले मलाई घिउ लगाइदिनु हुनुहुन्छ।
बरु गाई भैँसीको नखाने कि चौरी घिउ चाहिँ
चौरीको घिउ, चौरीको घिउ खानु पाउनु भनेको त धेरै ठुलो कुरो हो नि। ल हुन्छ हुन्छ भयो, यति धेरै खायो भने त फेरि यो त
अलिक
जन्मैदेखि।
ला जारो भयो त हौ, हिउँदोमा जतिको जारो भयो त मलाई त।
अहिले त ठिकै होला, गाडी आयो, पहिला त गाह्रो छ हिँडेर जानु।
घिउसम्म दामी हुँदो रहेछ त।
अनि कहाँ घिउ भन्ने चिज त अनि
खाने हो अलिक भयो होला, पुग्छ यति। चटनी खाने भने भन्नु।
अस्ति झापाको एउटा दाइले एक बच्चा खाने भने
पुग्छ। के?
एक एकजनाले
घिउ। अँ, अलि झाँक्री रहेछ, धामी रहेछ।
अनि भोलि
आमामामा
ऊ सुदन दाइहरू तर्सेको क्या त्यति बेला, सुदन किराँतहरू
छ खाने सोसी।
तुई हो, त्यो बेसी नभए।
पनि आएको थियो नि त।
सुदन किराँतहरू नि आउनुभएको थियो।
अनि तर्सेको क्या खाँदा यो चाहिँ भरे छेपाइरहेछ अनि चाहिँ अस्ति वैशाख 4 गते पनि आउनुभएको थियो, दसैँको बेला एकचोटि आउनुभएको थियो।
सुदन दाइ त दुईचोटि आउनुभयो त यहाँ त।
तातो पानी दिनु पहिला।
म चाहिँ अहिले एकछिनमा एक चम्चा चौरे घिउ खाएर सुत्ने विचार गरेको छु।
खानु नि।
अब अरू त के खानु र? हजुर घिउ अब यहाँ पाउने घिउ झ्याइँ कटै खाऊँ भने यहाँनिर अब कोदो तेलहरू त पाइँदैन अरे अहिले, कोदो फल्दैन। उहाँ चाहिँ भाउजू,
साथी
भाउजू त
केही समयको लागि लिएको,
ए केही समय लाग्यो यहाँ गोठो बस्न मात्रै।
होइन, यो काम गर्ने लिएको नि
कहाँदेखि आउनु हो? दिक्तेलदेखि अरे?
भोजपुरकै मान्छे,
ए भोजपुर, ए सडनन्दाबाट।
भोजपुरबाट लिएको, दिक्तेलको मान्छे
चरणनन्द नगरपालिका।
ए
रेन्टमा लिएको हो।
तर तपाईँहरू दुवैजना मिलेर यहाँ सेन्टर ठाउँमा बस्नुपर्छ नि, यता पनि उहाँको उता।
काम गर्ने बेला मात्रै ल्याउँछ, अरू बेला ल्याउँदैन फेरि मलाई।
अब यहाँ चाहिँ सुत्ने तयारी हुँदैछ, अरू ग्रुपहरू हुनुहुन्छ यहाँ।
होइन,
अनि
मेरो आफ्नो
ल दर्शकबिनहरू, अहिले चाहिँ हामी खाना खाएर पनि होटल रुममा फेरि आइसकेका छौँ। अरू सबैजना भित्र गन्थन गन्थन गर्दै हुनुहुन्छ। आज जो संजोगले धेरैजना ग्रुपसँग भेट भयो होइन, खासै मान्छे हुँदैन होला भने त है, मान्छे त टन्नै हुँदो रहेछ। अहिले पनि आइराख्दो रहेछ होइन आन्तरिक पर्यटकहरू चाहिँ।
हुँदो रहेछ।
अनि आइराख्नु भएको छ कता कताबाट हो तर सोधिएन। अनि अब हामी फेरि भोलि बिहानै उठेर मासतिर डाँडातिर जान्छौँ होइन। तर आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु।
अहिलेलाई चाहिँ अलार्म लगाइरहेको छौँ।
अलार्म लाएर सुत्नुपर्छ, नत्र सुतेको सुतेको हुन्छ, किनकि यहाँ जाडो छ, चिसोमा सिरकभित्र निदाएको निदाइ गरिन्छ क्या, उठ्नै सकिँदैन। अलार्म लाएर सुत्छु होला,
तर त्यस्तो नै हुँदैन हौ भाइ, उठिहालिन्छ नि। एक्साइटेड भन्ने छ नि त हाम्रो।
एक्साइटेडले गर्दा चाहिँ उठिन्छ है। अनि भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ। अब भोलिको प्लस गऱ्यो भने धेरै लामो हुने भयो भ्लग, आज कति लामो भइसक्यो भ्लग है थाहा छैन। अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन त्यो पनि कमेन्ट गर्नु होला। भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, अरुण भाइलाई पनि सब्सक्राइब गरिदिनु होला अरुण राई भ्लगमा।
मेन चाहिँ मेरोमा सब्सक्राइब गरिदिनु होला। मलाई सब्सक्राइब गरिदिएर यो भ्लग आउँदैछ 20,000 पुर्याइदिनु न।
त्यही हो, छैन
धेरै पनि छैन आशा, 16,000 पुगेको, अब ठ्याक्कै 4,000 बाँकी।
पुगेको अब 4000 छ। भन्दै अब नेक्स्ट टाइम भोलिपल्टको भ्लगको प्रतीक्षामा बस्दै गर्नु होला भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त, गुड नाइट सबैजनालाई।
अनि बाई बाई, गुड नाइट।